ल हेर्नुहोस्, प्लास्टरको यो हान्ने शैली बेल्चाले अत्यन्त गजबको चाहिँ यो श्रम भइरहेको छ यहाँ। यतिखेर हाम्रो डम्बर सरले हेरिरहनु भएको छ। भनेपछि
नेमहरू र शिलालेखहरू मात्रै ग्रेनाइटको हुन्छ।
यो गोलो सर्कलभित्र त यसरी कुर्सी बस्दो रहेछ है।
हो, अब चाहिँ आयो, अझ यस्तो छ।
अनि त्यो सानो सानो छ नि त्यो टुल्स टेबलहरू हो।
यिनीहरू यो तलको भयो, अनि यो माथि बेन्चहरू छ नि त, यो यहाँ पनि छ नि।
हजुर, ओहो हो, कतिवटा रहेछ भनेर गन्न सकिने रहेछ यहाँबाट।
होइन, यो चाहिँ पुरिने, यसलाई चाहिँ छोपिने भन्ने मात्रै छ।
यो दुईटा चाहिँ, यो तल्लो र यो,
होइन, तल्लो मात्रै युज गर्ने भन्ने छ अहिलेको प्लान चाहिँ।
ए यो चाहिँ
यो चाहिँ त्यत्तिकै खाली नै गर्ने भन्ने चाहिँ छ। अब अहिले त्यसको निर्णय भएको छैन, तल्लो चाहिँ निर्णय भइसक्यो।
भनेपछि अनि त्यहाँ चाहिँ तल्लोमा चाहिँ हामी जाउँ त डम्बर सर, त्यहाँ अब कताबाट मान्छे पस्ने हो? माथिबाट भर्याङ लाएर पस्ने त कुरा आएन होला पक्कै पनि। ओहो, ल माटो निकालिसकेर क्लियर भएछ।
माटो निस्क्यो नि।
वा ल,
त्यसलाई पनि होइन, अहिले गोपाल साहब आउन बाँकी छ कि।
यो गोर्खा चौतारी अगाडि बढ्यो नि त अब।
राम्रै देखिन्छ होला हौ। यो हिस्ट्री ब्याकग्राउन्डको पनि आयो, खुकुरी स्ट्यान्ड परिकल्पना गर्दा राम्रै देखिन्छ होला।
हो,
अनि यहाँ सेड हुन्छ नि कर्नर कर्नरमा, त्यसले गर्दा राम्रै देखिन्छ होला जस्तो लाग्नु थाल्यो अब चाहिँ।
हजुर हजुर,
यो हामीहरूले तम्मरको चाहिँ यहाँबाट टनेल गर्ने बित्तिकै तम्मरको पानी चाहिँ आफै फ्लो हुन्छ हुँदैन त्यसमा हेर्नु पर्यो नि त। तम्मर त तल छ भन्छ, ग्राभिटी फ्लोमा चाहिँ आइपुग्नु पर्यो क्या।
ग्राभिटी कस्तो छ होइन
त्यो छैन भने त काम छैन नि त।
भनेपछि। अनि अर्को
फेरि तलबाट पम्पिङ गरेर दुनियाँको पोखरी बनायो, फिल्ट्रेसन च्याम्बर बनाएर आरएसएफ बनायो, ऱ्यापिड स्यान्ड फिल्टर बनाएर छानेर मात्रै पानी बगाउनु मिल्दैन।
फेरि तान्यो।
तर बालुवा बेला आर्न कामै छैन, फेरि आएर भरिन्छ, त्यो पनि छ।
अर्को कुरा, यो टनेल बन्यो भने चाहिँ यो क्षेत्रको अहिले जलाधार क्षेत्र छ नि, जुन चाहिँ शिवझट्टामा पानी छ, खर्दुमा पानी छ, सर्दुमा पानी छ, यो अहिले उम्रिरहेको छ होइन, योलाई क्षति गर्छ अथवा सुक्छ, के हुन्छ
प्रायः त टनेल गरेपछि सुक्छ नै, तर त्यसमा चाहिँ अर्को उपाय चाहिँ अब रक फर्मेसन चाहिँ कुन खालको बेडिङ प्लेट छ क्या।
है यहाँको?
बेडिङ प्लेट चाहिँ हाम्रो इन्क्लाइन छ भने तलै पानी उम्रिन्छ, तर बेडिङ प्लेट चाहिँ अपोजिट टु the स्लोपमा बसेको छ भने चाहिँ त्यसको रेसा र अब भाइब्रेसन भयो, टनेलिङ गर्दाखेरि अब ठुल्ठुलो हामी विस्फोटक र भाइब्रेसन भयो भने त अर्को छिद्र पलाएर चाहिँ तल दुलोमा पो उम्रिन्छ त।
नमस्कार, युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। गोर्खा चौतारी आइपुगेको छ यतिखेर, आवाज आइरहेछ। गोर्खा चौतारीमा यतिखेर प्लास्टर सुरु भएको छ यो राउन्डमा। हिजो बाँस निकाल्दै गरेको दृश्य देखाएको थिएँ। यतिखेर चाहिँ तपाईँको ठ्याक्कै प्लास्टर सुरु भएको छ। प्लास्टर पनि यसो हेर्दा नै गजबको देखिरहेको छु मैले। ल हेर्नुहोस्, प्लास्टरको यो हान्ने शैली बेल्चाले अत्यन्त गजबको चाहिँ यो श्रम भइरहेको छ यहाँ। यतिखेर हाम्रो डम्बर सरले हेरिरहनु भएको छ। यो अब चाहिँ यहाँनिर स्पेसल्ली टाली लगाइँदैछ, यहाँले देखिरहनु भएको छ। यो वरिपरिको राउन्डमा दृश्य यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी। यहाँ चाहिँ मिक्सर धमाधम चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। अब चाहिँ हामी यहाँ मासतिर जाँदैछौँ। डम्बर सर र म छौँ आज पनि गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन र यो आसपासमा बन्दै गरेको। डम्बर सर, अब यो ट्याक्कै ड्रेनेज यस्तो भयो है,
ड्रेनेज यो नै हो।
अब यो यता
यता त होम पाइपहरू लगाउने प्लान होला हाम्रो त्यही।
ए यो बाहिर निस्किन्छ।
यहाँदेखि चाहिँ रोड पनि चाहियो नि त, होम पाइप बनाउने भन्ने छ यहाँदेखि।
हजुर हजुर, ल हामी ट्याक्टिकल गार्डनतर्फ छिरौँ। अब आज डम्बर सर हुनुहुन्छ मसँग।
दिदी
डम्बर सरले गीता दिदीलाई कराउँदै हुनुहुन्थ्यो। पाइप ल्याउनु भयो होला यता होइन?
यो पानी उता चलाउनु भनेर अब यो भरिहाल्छ।
यो बाहिर पनि मार्बलै हुन्छ नि सर?
होइन, मार्बल हुँदैन, त्यो हाम्रै टाली चाहिँ
त्यो चाहिँ टाली
हामीले प्रोडक्ट गरेको।
गोर्खा चौतारी लेखेको हुन्छ होइन?
गोर्खा चौतारी हुन्छ कि अब त्यो 10 GR 2 GR 6 GR को बा 7 GR को लोगोको लगाउने कि भन्ने नि छ।
अनि यो चाहिँ के हुन्छ, यो पिल्लर चाहिँ तपाईँको प्लास्टर हुन्छ कि त्यहाँ पनि चाहिँ त्यो टाली लगाइन्छ?
होइन, ऊ त्यो कलरको लागि त आफ्नै टाली चाहियो नि त।
भनेपछि डम्बर सर, यो भनेपछि ओहो, भनेपछि त यो त उनै गर्नुपर्ने भयो नि त।
कलरको त्यो ल्याउनको लागि त आफ्नै टाली चाहियो।
भनेपछि
नेमहरू र शिलालेखहरू मात्रै ग्रेनाइटको हुन्छ।
यो गोलो सर्कलभित्र त यसरी कुर्सी बस्दो रहेछ है।
हो, अब चाहिँ आयो, अझ यस्तो छ।
अनि त्यो सानो सानो छ नि त्यो टुल्स टेबलहरू हो।
यिनीहरू यो तलको भयो, अनि यो माथि बेन्चहरू छ नि त, यो यहाँ पनि छ नि।
हजुर। ओहो हो, कतिवटा रहेछ भनेर गन्न सकिने रहेछ यहाँबाट।
छ, तर त्यो भित्रमै अटाउने भन्ने छ।
अनि यो अब तोप त यो भइगयो होइन।
त्यो चाहिँ अब त्यो चाहिँ यहाँ आयो।
यो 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 स्ट्यान्ड भनेको छ नि, यो यहाँ देखिरहेको छौँ नि, यही हो यो मोनुमेन्ट कि के हो यो चाहिँ?
हजुर हजुर। होइन, पल्टन ब्याज स्ट्यान्ड नि त्यो त त्यहाँनिर
ए त्यो चाहिँ कहाँ हुन्छ त्यो?
यहाँ हुन्छ नि यो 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 यसो उभिएर पढ्नु मजा हुन्छ नि त।
ए प्रत्येक ठाउँमा? ओ ए म त टेबल भनेर।
इन्क्लाइनमा चाहिँ हो के, पढ्नलाई इन्क्लाइन चाहियो नि त। टेबल होरिजेन्टली भन्दा किताबहरू इन्क्लाइन भएको, ल्यापटपहरूको किबोर्ड पनि इन्क्लाइन हुन्छ नि त।
हो हो हो।
हो, त्यस्तै पढ्नलाई सजिलो इन्क्लाइन बनाएको छ नि त त्यो त।
अब रह्यो यो ब्रेन्च चाहिँ यो शैली हुन्छ, आइसक्यो होइन।
ऊ त्यहाँ छ त, आयो त्यो त।
अब यो टेबल चाहिँ यो रहेछ फेरि,
यो चाहिँ कङ्क्रिटको बेन्च यहाँ छ नि त, यो
यो चाहिँ कहाँ राख्ने हो यो? ए ए त्यो भनेपछि त्यो कलर चाहिँ ब्रेन्ची होइन, त्यो चाहिँ ऊ रहेछ होइन, बस्ने ठाउँ होइन।
यहाँ छ नि त। हो, यो चाहिँ ऊ त्यो बेन्ची भयो, ऊ त्यो होइन।
ओहो हजुर हजुर
अनि यो कङ्क्रिटको बेन्च चाहिँ यसमा हो। अनि यो कता पो थियो कर्नरको, योमा कर्नर उता छ नि, त्यसमा यिनीहरू भयो, यिनीहरू।
हजुर हजुर।
अनि यसमा यो ब्याजको यो हिस्ट्री ब्याकग्राउन्डको मुनि सहितको राखिन्छ नि।
ए भनेपछि अब फ्रन्टबाट हेर्दा चाहिँ गोर्खा चौतारी यस्तो देखिन्छ
फ्रन्टबाट हेर्दा चाहिँ यो र यो भयो।
ठ्याक्कै होइन। भनेपछि यो दुईटा त्रिभुज जस्तो चुच्चो पनि यता देखिँदा त ठुलो देख्दो रहेछ होइन फेरि।
राम्रै देखिन्छ।
ओहो, यसरी बन्दैछ। डम्बर सरसँग आज कुराकानी गर्दैछौँ हामी। म डम्बर सरलाई फलो गर्दैछु। डम्बर सर, यो जङ्गल पनि गजबको बन्दैछ होइन त अब यो ट्याक्टिकल गार्डन।
बनिँदैछ, राम्रै हुँदैछ।
अनि अर्को कुरा नि डम्बर सर, यो टोयलेटको कुरा पनि आएको थियो है, यो एसियन टोयलेटको नि के टोयलेट हुँदो रहेछ नि त यो अब।
टोइलेटको कुरो आएको छ त। एसियन टोइलेट भनेको प्यान सेटवाला, कमोडवाला भनेको स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड भन्छ। त्यसमा फ्लसिङ के के हुन्छ
ए भनेपछि त्यो पनि बन्दैछ।
त्यहाँ बनाउने भन्ने नै छ।
ओहो ल,
त्यो चाहिँ भिजिटरहरू आउँदाखेरि स्पेसल अलिक युरोपियनहरू पनि कोही त आउँछ नि त यहाँ ब्रिटिसहरूको घुम्न।
स्पेसल स्पेसल टोयलेट। हजुर
अब भिजिटर्सहरू नै यहाँ एडब्लुसी नजिक छ, अनि त्यसले गर्दा कता लाने भन्दा चाहिँ अब यो गोर्खा चौतारी प्लस उता हाम्रो गोर्खा मेमोरियल पार्कमा जाँदाखेरि चाहिँ अलिक उनीहरू यसमा त बस्न जान्दैन, अलिक अप्ठ्यारो हुन्छ नि त।
हजुर। ओहो हो
अब युज नगरेको प्यान सेटमा हो भने सजिलो हुन्छ हामीहरूलाई, फेरि कमोड युज नगरेर कमोड अप्ठ्यारो हुन्छ।
ओहो।
उनीहरूलाई चाहिँ युजर फ्रेन्डली खालको चाहिँ बनाउनु खोज्दाखेरि चाहिँ उताकै खालको बनाऊ भन्ने स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड बनाउने भन्ने चाहिँ प्लान गरेको छ। हुन्छ, सायद यतापट्टि बनाउने भन्ने छ।
दर्शक महानुभाव, यहाँनिर चाहिँ ट्याङ्की थियो र यो ट्याङ्की अहिले चाहिँ यहाँले देखिरहनु भएको छ पुरिएको छ। अनि यहाँ यतातिर चाहिँ अर्को फेरि खोतालेर माटो बाहिर निकालिन्छ। आज टेक्निकली रूपमा चाहिँ यसबारेमा नि जानकारी दिँदैछु। डम्बर सर, यो दुईवटा चाहिँ अन्डरग्राउन्ड नै हुने भयो नि त,
होइन, यो चाहिँ पुरिने, यसलाई चाहिँ छोपिने भन्ने मात्रै छ।
यो दुईवटा चाहिँ, यो तल्लो र यो
होइन, तल्लो मात्रै युज गर्ने भन्ने छ अहिलेको प्लान चाहिँ।
ए यो चाहिँ
यो चाहिँ त्यत्तिकै खाली नै गर्ने भन्ने चाहिँ छ। अब अहिले त्यसको निर्णय भएको छैन, तल्लो चाहिँ निर्णय भइसक्यो।
भनेपछि अनि त्यहाँ चाहिँ तल्लोमा चाहिँ हामी जाउँ त डम्बर सर, त्यहाँ अब कताबाट मान्छे पस्ने हो? माथिबाट भर्याङ लगाएर पस्ने त कुरा आएन होला पक्कै पनि। ओहो ल, माटो निकालिसकेर क्लियर भएछ।
माटो निस्क्यो नि।
वा ल,
त्यसलाई पनि होइन, अहिले गोपाल साहब आउन बाँकी छ कि। ए ल ठिक छ, ठिक छ, यसो सुरु गर्नु।
भनेपछि अब यहाँभित्र चाहिँ कसरी प्रवेश गर्ने ठाउँ हुन्छ डम्बर सर?
प्रवेश गर्ने ठाउँ चाहिँ हामीहरूले अघि हाम्रो यो के अरे यसको पुरै यो सेकङ टाइपको सेटसहितको चाहिँ हाम्रो दिपेन्द्र साहबले चाहिँ नक्सा कोर्दै हुनुहुन्छ कि।
हजुर,
अघि एउटा प्लान चाहिँ बनाइसकेँ, तपाईँ र गोपाल साहब आउनु न भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएपछि मात्रै यहाँनिर चाहिँ हेरिसके पछाडि कस्तो बनाउनुहुन्छ त्यो अनुसार चाहिँ हेर्नुपर्ने छ।
बा उतातिर एउटा बङ्करबाटै छिर्ने ठाउँ पो हुने हो कि होइन?
एकजनाले चाहिँ यताबाट भन्दै हुनुहुन्थ्यो होइन, गोपाल साहबले यता भन्दै हुनुहुन्थ्यो, त्यो हेरेर बनाउनु पर्ने हुन्छ।
हजुर, भनेपछि यो मुनिबाटै भूमिगत दुलो नै हुँदो रहेछ होइन त
त्यही नै बनाउने भन्ने छ।
यो।
एउटा कमान्ड पोस्टको लागि तिनटै इलिमेन्ट्सले यतिमा आँट्छ, धेरै ठुलो कमान्ड पोस्ट नै हुँदैन भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूलाई कन्सेप्ट छ, उहाँहरूलाई थाहा छ।
हजुर, यहाँ चाहिँ भित्र चाहिँ के हुँदो रहेछ खास चाहिँ?
त्यही सिग्नलको होला, वारको के केहरू होला, अनि डाङ डाङ डुङ आवाज आउने के भन्दै हुनुहुन्थ्यो, वार सम्बन्धी बन्दुक पड्किने, राइफल पड्किनेहरू होला भन्ने साउन्ड चाहिँ दिने।
ए भित्र।
अनि त्यो पुरानो रेडियो सेट टाइपको भिसिआर भिएचएफ भन्छ नि, भेरी हाई फ्रिक्वेन्सी टाइपको अहिले युज हुने, यो माथि हाम्रो के भन्छ ओजन तह लेयरसँग ठोकिएर चाहिँ काम गर्ने हुन्छ रेडियो सेट।
हजुर हजुर
त्यही अन्तर्गत चाहिँ राख्ने होला भन्ने छ मेरो विचार चाहिँ। त्यो चाहिँ अब बढी जसो चाहिँ हाम्रो रिलेटेड आर्मी ब्याकग्राउन्डको मान्छेलाई चाहिँ थाहा हुन्छ, त्यो चाहिँ विशेषतः सिग्नलको काम गर्नेहरूलाई चाहिँ बढी थाहा हुन्छ।
हजुर। डम्बर सर, अब हामी यता यो जुन यो संरचनातिर जाउँ हामी। यो एउटा डम्बर सरले जानकारी दिनुभयो। आज हामी गोर्खा चौतारी माथिबाट देखाउँछौँ। यो उकालो जाने बाटो हुँदै जाँदैछौँ हामी र यो चाहिँ श्रमदानबाट अस्ति बनेको बाटो यो, र हरेक बिहिबार चाहिँ श्रमदान हुँदैछ यहाँ। र श्रम संस्कृति पार्कको एउटा नयाँ आकर्षण यो पनि हो, अब पछिल्लो आकर्षण अहिले चाहिँ आराधरान। डम्बर सर, अहिले श्रम संस्कृति पार्क आराधरान पछि अब गोर्खा चौतारी हुँदैछ। त्यो श्रमदान चौतारी पनि निकै आकर्षणको केन्द्र बन्दै गइरहेको छ है।
हो, आज उद्घाटन एक दुईवटा म खुसी लाग्यो,
है
त्यो मूर्तिहरू राम्रो बनाउनु भएको छ कि अहिलेको पुरानोको भिजनको ढाक्रे र नयाँ जेनेरेसनको बिरुवा रोपेको ग्याप, त्यो चाहिँ समय सान्दर्भिक छ क्या।
ओहो, तपाईँले त्यसरी विश्लेषण गर्नुभयो है त्यसलाई,
हो नि, उसको लुगा लगाइ नै बिरुवा रोप्नेको अलिक फरक छ, ढाक्रेको लुगा लगाइ अर्को छ होइन।
ट्र्याक होइन? ओहो
अनि त्यसले गर्दा पुरानो जेनेरेसन हाम्रो बाउबाजेको ढाकरै नदेखेको र अहिले नयाँको त कम्पेयर गर्न सकिन्छ नि त, त्यसले गर्दा त्यो पिक्चर नै अर्को खालको आयो, त्यसरी कम्पेयर गर्नु मिल्यो।
ओहो ओहो, ल यहाँ एक प्रकारले मजाको बाटो खनिसकिएको छ। यो चाहिँ हामी यो बाटो यहाँनिर आउनु चाहिँ निकै सङ्घर्ष गरेर आउनु पर्थ्यो। डम्बर सर र म नै यहाँनिर उभिएर कुराकानी गर्दा निकै गाह्रो थियो यो माटो टेक्न। डम्बर सर, अब त यसो हेऱ्यो भने ठक्क गजबको चुरा पो देख्यो त है।
हो हो, त्यस्तै देखिन्छ।
तल्लोपट्टि अलिकति खाली छ होइन। निकै अब यो गोर्खा चौतारी अगाडि बढ्यो भने त अब।
राम्रै देखिन्छ होला हौ। यो हिस्ट्री ब्याकग्राउन्डको पनि आयो, खुकुरी स्ट्यान्ड परिकल्पना गर्दाखेरि राम्रै देखिन्छ होला।
हो
अनि यहाँ सेड हुन्छ नि कर्नर कर्नरमा, त्यसले गर्दा राम्रै देखिन्छ होला जस्तो लाग्नु थाल्यो अब चाहिँ।
हजुर हजुर। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कति आनन्द आउँछ यो यति माथि आएर हेर्दाखेरि डम्बर सर
ठिकै जस्तो लाग्छ, राम्रै नै जस्तो लागिरहेछ अब चाहिँ।
है? हेर्नुहोस् त ल, यस्तो गजबको देखिन्छ। दर्शक महानुभाव, हामी यो माथि छौँ। यसलाई चाहिँ गोर्खा चौतारी भ्यू नै ठाउँ बनाउनुपर्छ ल डम्बर सर है।
त्यसकै लागि त हो, अब यो मोबाइलको जमाना आएको छ, मोबाइलबाटै अब छ, अनि हावा पनि मजाले आउँछ नि त।
हजुर, हो गर्मीमा है।
यो रुखहरू पनि छ होइन, अनि त्यसले गर्दाखेरि यो भ्यू राम्रै देखिन्छ।
हजुर। अब डम्बर सर, तपाईँले नै धेरै अपडेट गरिरहनु भएको छ होइन। धेरैले चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ कमेन्ट गर्नुभएको छ, डम्बर सरको भूगोल सम्बन्धीको, भूगर्भ सम्बन्धीको ज्ञान को कुरा गर्नुभएको छ डम्बर सर
ए हो,
है। यो एउटा यो ठाउँ चाहिँ अलिकति खोला क्षेत्र पर्यो, धेरैले चाहिँ जोखिमका कुराहरू पहिला पहिला गर्थे यो क्षेत्रहरू, तर गोर्खा चौतारी यसरी बन्दैछ। तपाईँले यो क्षेत्रको भूगोल र भू बनावटको बारेमा कुरा गर्दै हुनुहुन्छ। खासमा डम्बर सर, यो क्षेत्र, यो श्रम संस्कृति पार्क क्षेत्र भूगोलको हिसाबमा, भू बनावटको हिसाबमा कस्तो छ?
यस्तो हुन्छ, जस्तो जोखिम त जहाँ पनि हुन्छ, जोखिममा चाहिँ अब त्यही छेउमा भए पनि आफै जोखिम हुँदैन, कहिलेकाहीँ हामीले नै जोखिम बनाएर पसिन्छ के।
हजुर,
जस्तो खोलाको बगरमा हो भने खोला चाहिँ हाई फ्लोड लेभल आयो भने चाहिँ खोला चाहिँ पसेको होइन कि हामी नै पसेको भन्ने जोखिम हुन्छ त्यसमा होइन।
जस्तै मतलब त्यो भनेको चाहिँ
त्यो पनि भर्नबिलिटी एरिया भन्छ क्या, त्यो चाहिँ अलिकति जोखिम एरिया र ह्याजर्ड एरिया भन्छ। तर चट्टान राम्रो छ होइन, यतापट्टि चट्टान र भूगोल दह्रो छ, रक फर्मेसनै मात्रै त्यो चट्टानको प्लेटै भन्छ, त्यसलाई चाहिँ मोडदार पहाड भन्छ क्या नेपालीमा चाहिँ।
हजुर हजुर हजुर
त्यो खालको छ भने त जति नै ठुलो नदी आए पनि त्यहाँ स्कोरिङै हुँदैन क्या, त्यहाँ मजाको बनेको छ। त्यो भनेको जस्तो यो हाम्रो इलामको तल गोदकदेखि पारिपट्टिको अलिकति भित्ता चाहिँ तपाईँ विचार गर्नुहोला, त्यहाँनिर चाहिँ अलिकति बस सानो त्यो होटल छ, त्यहाँनिर त तल रक फर्मेसन छ क्या, त्यो कटान लगभग गर्दैन, ठुलै आयो भने मात्रै कटान गर्ने ठाउँ हुन्छ।
ओहो
अब यहाँको चाहिँ हाम्रो जति पनि यो धरानको आसपासमा चाहिँ डिपोजिटेड सोइल छ क्या।
ए
डिपोजिटेड सोइल भनेको चाहिँ यो हाम्रो चुरे पहाडको रेन्ज भनेको चाहिँ माथिबाट चाहिँ हाम्रो स्याग्रिगेसन भएर उँधो ठेलिन्छ। यो चाहिँ इन्डियन प्लेट मुनि घुस्दाखेरि चाहिँ वेजिङ एक्सनमा बसेकोले गर्दा चाहिँ यो चाहिँ चेन्जेस भइबस्ने छ। तर त्यसमा पनि हाम्रो पुरानो डिपोजिटेड भएकोले गर्दा हाम्रो समस्या चाहिँ यो खोला मात्रै हो क्या। खोला पनि हाम्रो पेरेनियल र नन पेरेनियल टाइपको हुन्छ भन्नाले हिउँदमा सुक्ने बर्खामा आउने भन्ने हो क्या। त्यो चाहिँ नन पेरेनियल भन्छ क्या यसलाई चाहिँ, सुक्ने एक सिजनल मात्रै।
यसलाई चाहिँ पेरिनियल के होइन, यो चाहिँ एक सिजनमा मात्रै पानी हुने।
किनभने यो त हाम्रो नदी तम्मर जत्रो त होइन नि त, होइन।
ओहो
अब बाढी आयो भने 2-4 घन्टा यसको क्याचमेन्ट एरिया हेरेर कति डिस्टेन्स छ त्यसमा आयो 2-4 घन्टा अनि सकि नै हाल्छ।
ठेकी नसक्ने आउँछ। हजुर,
तर पानी नै पऱ्यो भने त यता पानी नै बढ्दैन क्या, यसको शिर छोटो छ अनि यो बिचमा मात्रै आउनु पर्यो। तर यो डाँडा हाम्रो साँगुरी गढीदेखि उतापट्टि पानी पऱ्यो भने चाहिँ मूलै यता पानी नै आउँदैन नि त यहाँ त।
असर गरेन हामीलाई। ओहो हो
तर यता चाहिँ वृष्टि छाया डेभलप हुन्छ।
ओहो हो
तर हाम्रो चाहिँ बङ्गालको खाडीदेखि चाहिँ हाम्रो यो जति पनि बादल आउँदाखेरि वर्षा हुँदा चाहिँ चक्रवातीय वर्षा र पर्वतीय वर्षा चाहिँ हाम्रो यहाँ हुँदा चाहिँ उतापट्टि हाम्रो यो गोलखाडी भन्दैदेखि उता छ क्या यो धारापानी एरिया, त्यो पाटा चाहिँ वृष्टि छाया पर्छ, यता चाहिँ वर्षा बढी हुन्छ क्या।
हजुर
जस्ट अपोजिट हुन्छ एउटा डाँडामा चाहिँ, यता वृष्टि छाया, यता पानी पऱ्यो भने यता वृष्टि छाया हुन्छ, यहाँ पानी पऱ्यो यता वृष्टि छाया हुन्छ क्या।
ओहो
त्यो जस्ट अपोजिट रोल खेल्छ। तर अहिलेको हाम्रो जति पनि हाम्रो तलबाट आउने बादलहरू चाहिँ हाम्रो मनसुन सुरु हुँदा चाहिँ त्यो जस्ट अपोजिट हुँदा चाहिँ तल्लोपट्टिको हाम्रो दक्षिणी पाटाको मोहडामा चाहिँ सबभन्दा बढी पानी पर्ने हुनाले चाहिँ यहाँ चाहिँ सानो चाहिँ आउँछ, तर त्यति ठुलो आउँदैन। यो लङ टर्ममा 15 वर्ष 20 वर्ष 45 वर्षमा यो चक्रवातीय वर्षा चाहिँ एकै ठाउँ चाहिँ बढी हाम्रो चाहिँ हाँडी घोप्टे पानी भन्छ नेपालीमा चाहिँ, त्यो चाहिँ एकै ठाउँ चाहिँ पोइन्ट वर्षा भयो भने चाहिँ पानी आएर चाहिँ यो 45 कति साल कि 15 सालमा ठुलो बाढी आयो भन्छ।
हजुर, यो पटक पनि त्यस्तो हो नि अलिअलि
यो त होइन, सानो आयो।
है।
त्यसमा चाहिँ यस्तो हुन्छ, माथिबाट परेको पानीभन्दा उता पूर्वबाट आएको पानी चाहिँ यहाँ ठोकिँदा चाहिँ लामो समयसम्म पानी पर्छ क्या, त्यही मात्रै हो नि त।
ए ए ए फेरि अचम्म चाहिँ कस्तो भने नि, यो पटक
यसपटक 3 चोटि आयो क्या पूर्वबाट 3 चोटि यो पटक ठुलो बाढी आउँदा नि पूर्वबाट पानी पर्दै आएको छ।
यो चुरे क्षेत्र आउँदै
किनभने हाम्रो त मनसुन त तलबाट सुरु हुँदा तलैबाट आयो भने त ठुलो वर्षा हुन्छ भन्ने सिस्टम छ पहिलाको तुलनामा। अहिले त इकोसिस्टम अनब्यालेन्सेस, अब यो हाम्रो के भन्छ क्लाइमेट चेन्जेसले गर्दाखेरि चेन्जेस त छ होइन, तर जे होस् पूर्वबाट परेर यता आयो भने चाहिँ ठुलो पानी पर्छ क्या यहाँ। तर यतैबाट मात्रै यहीँ पऱ्यो भने चाहिँ त्यति साह्रो ठुलो पानी परेको देखिँदैन। हिस्ट्री चाहिँ त्यो छ अहिलेको यहाँ चाहिँ।
तर एउटा कुरा चाहिँ नि डम्बर सर, अब तपाईँलाई मैले यही प्रश्न गरेँ, आज गोर्खा चौतारीको जानकारी त दिँदैछौँ होइन, यो सर्दु खर्दुमा यता तल हुनुपर्ने पानी माथि निकै ठुलो पानी छ, यो पानीको स्रोत र त्यहाँ कसरी पानी पलायो कि?
होइन त्यो त यो माथि चाहिँ होइन, माथि त अनि पहाडमा जहिले पनि त हाम्रो चिसोपन हुन्छ नि।
हजुर, विशाल पानी छ नि।
तपाईँ ऊ त्यहाँ तल उभिनुहोस् त, यो घाम लागेकोमा अलिक गर्मी हुन्छ नि तपाईँलाई होइन।
हो हो हो
जहिले पनि पृथ्वी भनेको तल्लो लेभल तातिन्छ। भेरेटारमा चिसो किन भयो भन्दाखेरि पृथ्वीको त तल्लो लेभल गहिरो लेभल चाहिँ छिटो तातिन्छ, माथिल्लो लेभल चाहिँ कम तातिन्छ।
हो म
त्यसले गर्दा हावाको मौसम हेर्नुहोस् है, हावाको मौसम तल्लो लेभल एकदम गर्मी हुन्छ। इटरी किन गर्मी भयो? अनि त्यसमा अलिक गर्मी कम हुँदै भेरेटार के भन्छ भानुचोक अलिक कम गर्मी, ऊ त्यहाँ 0 पोइन्ट आएपछि कम गर्मी, ऊ त्यहाँदेखि चिसो हुँदै गएर भेरेटारमा त चिसो हुन्छ नि त।
हो
जहिले पनि हावाको एयर लेभल भनेको तल्लो लेभल तातिँदै तातिँदै माथि जान्छ। त्यसले गर्दा यहाँ हुनु र यहाँ म बसेको तातिनु फरक हो नि। अहिले हामीले शीतल अनुभव छ नि त।
हो
त्यस्तै तर टप लेभलमा चाहिँ हाम्रो चिसोपन मोइस्चरेबल लेभल र अनि परेको पानी चाहिँ यो बर्खामा चाहिँ यो छिद्रबाट चाहिँ हाम्रो ढुङ्गा माटो जमिनमा चाहिँ छिद्रहरू चाहिँ मसिनो दुलो हुन्छ, त्यहाँबाट चाहिँ तपाईँको तल जान्छ। अनि सुरुवातीमा जहाँ हाम्रो इम्पर्भियस लेयर डेभलप हुन्छ, त्यहाँ पखालिसकेको जमिन हो नि त त्यो त, कटान गरेको गरे गर्छ नि पानी ल।
हो हो
अनि एक्सलेसन ड्यु टु पृथ्वीको गुरुत्वाकर्षण शक्तिले चाहिँ जहाँ इम्पर्भियस लेयर छ त्योदेखि आउट पानी फालिसके पछाडि मात्रै हामीले पानी देखिन्छ। तर यता आएपछि चाहिँ फेरि डिपोजिटेड सोइल छ, बग्नु त बग्छ, डिपोजिट सोइल छ अनि पोरस छिद्रहरू पनि बढी हुन्छ, त्यहाँबाट छिरेर चाहिँ जहाँ इम्पर्भियस लेयरको डिपोजिट सोइलदेखि बाहिर हुन्छ त्यो चाहिँ एक्सेलरेसन ग्राभिटीले चाहिँ पानी माथि तान्दाखेरि चाहिँ हाम्रो कहाँ देखिन्छ भन्दाखेरि पानी यो तपाईँले भन्नुहुन्छ नि रासाताल प्लस अनि यो परको हाम्रो मसिनो इटरीदेखि उता पूर्वमा के पो छ ताल तलैया भयो, अनि यो हाम्रो के भन्छ माछा पोखरी पालेको तरारा एरियातिरको उमा त्यो जङ्गलको मुखमा पानीको मूल हो नि, यहाँबाट रिचार्ज भएको पानी त हो, यहाँबाट रिचार्ज भएको, यहाँदेखि पानी भएको
हजुर, उता ताल तलैया यहाँको पानी। अनि त्यो जस्तै अब त्यो ठाउँमा पनि यो तपाईँले इन्डियन र चाइनिज प्लेटको कुरा गर्दा पक्कै पनि मुनि छ ढुङ्गा, ढुङ्गा त छ नि होइन?
हो छ।
अनि अर्को डम्बर सर, अब जस्तै यो कस्तो भने नि, अब चासोको कुरा, भू बनावट कस्तो छ भने तलतिर यस्तो सम्म संसारै हिँड्दा कहिले न पहाड देखिन्छ न आकाशै भुइँमा ठोकेको जस्तै तरिकाको सम्म। अनि यहाँ केही मासतिर आएपछि एउटा अचम्मको डाँडा काँडा डाँडा काँडा हुँदै गइरहेको छ। यो पृथ्वीको बनावटै एउटा अनौठो खालको छ कि।
होइन, त्यो त रक फर्मेसन चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ लगभग हाम्रो 50-60 डिग्रीको एङ्गलमा हाम्रो इन्क्लाइन भएर रक फर्मेसन बसेको छ यो आरा धरानदेखि उता। अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि।
ओहो हो, तपाईँले मलाई देखाउनु भएको थियो।
तर कोही कोही ठाउँ त तपाईँ प्यालेट टु the slope छ, यो माथिको तपाईँको कालो ढुङ्गा र पुतली बसेको थियो नि यो माथि, त्यो चाहिँ प्यालेट टु the slope भएर स्वाट्टै हाम्रो पहिला यो खानेपानी बनाउँदा ग्याबिन पल्ट्यो नि, त्यो चाहिँ प्यालेट टु the स्लोपमा बसेको छ क्या।
हजुर हजुर।
त्यो सबै भूगोलको सेक्सन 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 हेरेर चाहिँ कस्तो भूगोल बसेको छ त्यही अनुसार पानी उम्रिने, त्यही अनुसार टनेल गर्नुपर्छ, त्यही अनुसार रोड बनाउने हो नि त, त्यही अनुसार खानेपानीको पनि त्यो अरू कुराहरू संरचनाहरू त्यसरी बनाउने हो क्या।
ओहो, भनेपछि त डम्बर सर, अब जस्तै धरान लेउती सुरुङ मार्गको कुरा चर्चा उठिरहेको छ धरानमा के, अब यो सुरुङ मार्ग बनाउँदा त त्यो प्लेटलाई छेड्नु पर्यो।
होइन, त्यो त प्लेट कस्तो खालको बसेको छ भन्ने कुरो त भूगर्भविदहरूसँग सोध्नु पर्यो, एक्सरे गर्नु पर्यो, टेस्टिङ टनेलिङ गर्नुपर्छ। यहाँ मात्रै नगरेर कताबाट चाहिँ दह्रो त्यसको चट्टान फर्मेसन चाहिँ कति एङ्गलमा छ, एङ्गल अफ डिप कति छ, अनि त्यसको
यो अब यो पहाड त माटै माटो मात्रै त छैन नि त होइन?
होइन, यो चुरे पहाड भनेको चाहिँ एकदमै कमलो फिङ्गल चट्टानबाट बनेको हुन्छ। यहाँ चाहिँ कुनै पनि दह्रो चट्टानै आइपुग्दैन क्या, किनभने यहाँ टेम्परेचर र प्रेसरै यो महाभारत क्षेत्रको डाँडाको शिवालिङ पर्वत भनेको त मेन बाउन्ड्री थ्रस्ट भन्छ क्या, main frontier thrust, main boundary thrust भन्छ, अनि एस डिट्याचमेन्ट भन्छ।
ए
त्यो सबै हिसाब गरेर चाहिँ यसको भूगोलको नेचर कस्तो छ त्यो हेरेर मात्रै हामीले यो टनेलहरू गर्न सकिन्छ नि त, त्यति सजिलो त गर्न सकिँदैन।
अब जस्तै यो टनेल चाहिँ लगभग लगभग कति किलोमिटर भनेको थियो सायद होइन, त्यो यो छिचोल्नका लागि चाहिँ साँच्चै टनेल खन्नु पर्यो अथवा तमरको पानी सुरुङ मार्फत धरान ल्याउनु पर्यो भने सम्भव छ तपाईँको अध्ययन अनुसार, तपाईँको व्यक्ति?
होइन, टनेल त गर्न सकिन्छ, तर त्यसबाट हामीलाई इकोनोमी कति हुन्छ र त्यो खर्च गरे बापत चाहिँ कतिको फाइदा छ त्यसमा हेर्नु पर्यो नि त। टनेल त जानी गर्न सकिन्छ नि। जब तपाईँले इन्डियातिर त्यो भित्र हामीले त्यो रेलहरू छ नि हाम्रो टनेलभित्र नि गरेको छ नि त, तर त्यो भित्र सहरलाई माथिबाट राखेको छ, मुनिबाट त्यो मेट्रो रेलहरूको टनेलहरू दिल्लीमै गरेको छ, कलकत्तातिर गरेको छ।
हो, जस्तै कलकत्तामै छ होइन,
तर यो हामीहरूले तम्मरको चाहिँ यहाँबाट टनेल गर्ने बित्तिकै तम्मरको पानी चाहिँ आफै फ्लो हुन्छ हुँदैन त्यसमा हेर्नु पर्यो नि त। तम्मर त तल छ भन्छ, ग्राभिटी फ्लोमा चाहिँ आइपुग्नु पर्यो क्या, त्यो छैन भने त काम छैन नि त।
ग्राभिटी कस्तो छ होइन भनेपछि। अनि अर्को
फेरि तलबाट पम्पिङ गरेर दुनियाँको पोखरी बनायो, फिल्ट्रेसन च्याम्बर बनाएर आरएसएफ बनायो, ऱ्यापिड स्यान्ड फिल्टर बनाएर छानेर मात्रै पानी बगाउनु मिल्दैन, तर बालुवा बेला आर्न कामै छैन, फेरि आएर भरिन्छ, त्यो पनि छ।
फेरि तान्यो। अर्को कुरा, यो टनेल बन्यो भने चाहिँ यो क्षेत्रको अहिले जलाधार क्षेत्र छ नि, जुन चाहिँ शिवझट्टामा पानी छ, खर्दुमा पानी छ, सर्दुमा पानी छ, यो अहिले उम्रिरहेको छ होइन, योलाई क्षति गर्छ अथवा सुक्छ, के हुन्छ
प्रायः त टनेल गरेपछि सुक्छ नै, तर त्यसमा चाहिँ अर्को उपाय चाहिँ अब रक फर्मेसन चाहिँ कुन खालको बेडिङ प्लेट छ क्या।
है यहाँको?
बेडिङ प्लेट चाहिँ हाम्रो इन्क्लाइन छ भने तलै पानी उम्रिन्छ, तर बेडिङ प्लेट चाहिँ अपोजिट टु the स्लोपमा बसेको छ भने चाहिँ त्यसको रेसा र अब भाइब्रेसन भयो, टनेलिङ गर्दाखेरि अब ठुल्ठुलो हामी विस्फोटक र भाइब्रेसन भयो भने त अर्को छिद्र पलाएर चाहिँ तल दुलोमा पो उम्रिन्छ त। तपाईँ कुनै लङ टर्म त्यो टनेलमा चाहिँ आउँछ,
भनेपछि यो पानी हराउँदो रहेछ। ओहो, नत्र भने हो हो हो
अर्को दुलोको वेभ हो नि त त्यो त, अनि त्यसरी आउँछ नि। जस्तो तपाईँ टनेल लामो छिर्नुभयो भने त्यो टनेलमा पानी धेरै आएको देखिन्छ त, छिर्नुभएको छ छैन हजुर?
हो हो हजुर हजुर हजुर, छिरेको छु, पानी चुहिरहेको।
टनेल कतै छिर्नुभएको छ नि, सेतो सेतो कतै त्यो चुइराखेको, अनि त्यो खोल्ने बेलामा यत्रो पानी नै आउँछ त, त्यो हो नि त।
हो हो। अब डम्बर सर, खासमा भन्नुपर्दा यो क्षेत्रमा चाहिँ जुन एउटा सुरुङ मार्गबाट पानी ल्याउने कुरा चाहिँ धरानलाई निकै अभाव हुन्छ, किनभने खर्चिलो हुन्छ।
खर्चिलो हुन्छ।
र अर्को कुरा त्यो पुवाल पार्नलाई कति वर्ष लाग्छ भने यहाँको भएको स्थानीय स्रोत पनि सुक्ने भयो नि त।
त्यसै भए पनि देशको स्थानीय स्रोत साधन सुक्छ, इकोसिस्टमको अनब्यालेन्सेस हुन्छ, जलवायुको त्यो भित्री भित्री भएको मसिनो त्यो रिचार्जेबल घट्छ, जमिन ऱ्याप्चर हुन्छ, चर्किन्छ, अनि भेरेटारको अवस्था अर्कै होला, इकोनोमी आर्थिक।
जस्तै के हुन्छ?
अनि यहाँ टनेल गऱ्यो भने भेरेटारको अब आम्दानी स्रोतहरू घट्ला होइन, धेरै कुरो हुन्छ नि त्यो त। त्यसले गर्दा इन्भाइरोमेन्ट EIA भन्छ नि, त्यो EIA को कुराहरू गर्दा कति कुरो समस्या हुन्छ, चराचुरुङ्गीदेखि लिएर सबै मानव बस्ती, यो सबै कुरो क्यालकुलेसन गरेर इफेक्ट यति हुन्छ, हामीलाई फाइदा यति हुन्छ, त्यो बिचमा तुलना गरिसकेपछि मात्रै हामीले चाहिँ टनेल गर्दा चाहिँ ठिक हुन्छ।
ओहो
त्यो पनि टनेल अब अर्थक्विकबाट चाहिँ कतिको जोगाउन सकिन्छ, त्यसको रक फर्मेसन मेन त्यो हो क्या।
ओहो, त्यत्रो पहाड थाम्नु पर्यो होइन?
पहाड थाम्नु पर्यो होइन, उपाय त छ, हामीले TBM tunnel boring मेसिनबाट पनि गर्न त सकिन्छ, तर टनेल बोरिङ मेसिनबाट पनि, टनेल बोरिङ मेसिन भनेको चाहिँ जस्तो यस्तै गोलो खन्छ, खन्दै गएपछि त्यो कङ्क्रिटको मासमा त्यही नै यसरी हाल्दै जान्छ कि यो अहिले गर्दैछ नि त्यसरी नै त्यो कङ्क्रिट बेसको टाल्दै लान्छ क्या।
त्यो भनेको चाहिँ के हो? हजुर, तर त्यहाँ चाहिँ एक प्रकारको चाहिँ कडा खालको छिटो जम्ने सिमेन्ट हुन्छ अरे है।
होइन होइन, त्यो पनि हुन्छ, प्लस यतै बाहिर नै त्यो यस्तो कङ्क्रिटको ढक ढक लगाउने बनाएर लान्छ, मेसिनले नै बनाउँदै लान्छ क्या।
ए यस्तै यस्तै ठुलो सिधै छिर्यो होइन?
तपाईँलाई त्यो युट्युबमा टिबिएमले कसरी काम गर्छ भन्ने कुरो युट्युबमा हेर्नुहोस्, त्यहीबाट गर्ने हो क्या। अहिले यो चुरे पहाडको रेन्जमा चाहिँ
अब डम्बर सर, एउटा साँच्चै घतलाग्दो कुरा तपाईँसँग यस्तै कुरा गर्न मनपर्छ मलाई धेरै, र अब धेरै दर्शकहरूले पनि यसलाई अनुभूत गर्नुहुँदो रहेछ। एउटा भूगर्भविद, एउटा भूगोलविद हुनुहुन्छ तपाईँ, अब चासो लिनुहुन्छ र विद हुनुहुन्छ मेरो लागि, र अब कति होइन त्यो आफ्नो ठाउँमा छ।
भूगोलविद त होइन, म चासो चाहिँ लिन्छु जियोलोजीको मान्छे।
तर डम्बर सर, खासमा भन्नुपर्दा नि यो क्षेत्रमा त्यो तरिकाले चाहिँ यो जुन अहिले चाहिँ हामी यसो गर्छौँ, सुरुङ खनेर पानी ल्याउँछौँ भनेर भनिरहेको छ, सायद यो पनि एउटा अर्को प्रोपोगान्डा बाहेक केही होइन कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ।
पहिला म सुरुमा आजभन्दा 2014 12 13 13 साल 2013तिर
हजुर।
मुगुमा जाँदाखेरि के गर्थे अरे भने त्यहाँको नेताहरूले अर्को साल अलिकति सम्म देख्ने बित्तिकै यो बामातिर जाँदाखेरि यो चङ्खेली हिमाल पास हुने हुम्ला जाने बाटोमा त्यो बामा भन्ने क्षेत्र अलिकति सम्म मैदान छ कि, त्यहाँ चाहिँ के म अर्को साल एयरपोर्ट बनाइहाल्छु नि भन्दै नाप्थे पनि अरे क्या, प्राविधिक लगेर क्या। अनि यस्तै कागजपत्र के के देखाउँदै म जितौँ मात्रै त म एयरपोर्ट ल्याइहाल्छु भन्थे अरे। अनि फेरि त्यसलाई दियो क्या चुनाव, गयो के को बनाउँछ, फेरि अर्कोले म बनाइहाल्छु नि भन्यो, त्यसरी गर्दै कति जित्थे अरे कि। हो त्यस्तै जस्तो अब प्रोपोगान्डा बनाउनु भयो हो कि अब उहाँहरूले बुझ्नुहुन्छ त्यो चाहिँ।
यो पनि एउटा प्रोपोगान्डा नै हो राजनीतिक दलहरूको होइन?
र विशेषतः उहाँहरू टेक्निकल विज्ञ टोलीहरूलाई यो टनेल गर्न सम्भव त छ कि छैन र त्यसमा चाहिँ कति इकोनोमी हुन्छ र हामीलाई कतिको राम्रो हुन्छ, सस्तो इफेक्टिभ कतिको हुन्छ, त्यो अनुसार गर्दा चाहिँ राम्रो हुन्छ।
तपाईँ
र उहाँहरूको रिपोर्ट चाहिँ मेन हेर्नु पर्यो क्या, त्यो पनि साँचो खालको रिपोर्ट है, त्यो फेरि त्यो भोट माग्ने रिपोर्ट होइन अथवा के गर्ने रिपोर्ट होइन, जियोलोजी स्ट्रक्चर र उसले चाहिँ इकोनोमी कतिको हुन्छ त्यो खालको रिपोर्ट चाहिँ भयो भने मात्रै अनि ल गर्न सकिँदो रहेछ भन्ने हुन्छ।
ओहो हो,
त्यो अब गरेको छन् कि छैनन्, त्यसै त्यही कर्णालीको जस्तो त्यो गर्ने तरिकाको भयो भने चाहिँ अलिक गाह्रो हुन्छ होला, तर बुझ्दै गएको छन् होला मान्छेले, किनभने
तपाईँले यसलाई चाहिँ नि डम्बर सर, जस्तै अब म तपाईँलाई एउटा आज गोर्खा चौतारीको कुरा गर्दा गर्दै हामी यतातिर लाग्यौँ क्या, यो एउटा चासोको कुरा, गोर्खा चौतारीको कुरा त गर्छौँ नि।
ए हजुर हजुर,
यो सप्तकोशी नदीबाट धरानमा पानी, खानेपानी ल्याउनु र तमोरबाट सुरुङ खनेर ल्याउने कुरामा तपाईँ चाहिँ यो दुईटा कुरालाई कसरी लिनुहुन्छ?
अहिले सरस्वती त्यो हेर्दा र नाङ्गो आँखाले हेर्दा चाहिँ अब प्राविधिक त अब कति युज भएको होला, तर मेरो सिधै आँखाले चाहिँ म चाहिँ कोसीबाटै ल्याउँदा ठिक हुन्छ भन्छु। किन दुलो खन्दाखेरि सुरुङ खन्ने पैसाले त धरानमा आइसकेको हुन्छ पानी र पाइप त।
दुलो खन्ने, त्यो सुरुङ खन्ने पैसा कति लाग्छ है? अब सुरुङ खन्यो, सुरुङ खनेपछि त्यहाँभित्रको स्ट्रक्चरहरू होला होइन
कैयौँ वर्ष लाग्छ होइन, 2-4 वर्ष लाग्छ होला, यता त 2-4 वर्ष पानी आइसकेको हुन्छ नि
है? भनेपछि त्यो हिसाबमा चाहिँ उत्तम धरानेको लागि खानेपानीको उत्तम विकल्प भनेको दीर्घकालीन समस्या समाधान हुने भनेको कोशी नै हो, सप्तकोशी नै हो।
होइन। दीर्घकालीन समस्या त अब कतिको रिलायबल हुन्छ, त्यो चाहिँ अब जहिले तहिले उल्टो एक्सलेसन गुरुत्वाकर्षण शक्तिको हाम्रो विरुद्धमा चाहिँ पानी कुदाएर ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ इनर्जी खर्च हुन्छ त्यहाँ चाहिँ।
यो सप्तकोशी पनि हुन्छ।
किन खर्च हुन्छ भने हाम्रो यो चाहिँ कोकाकोला आफै बगेर गयो, तल चाहिने हाम्रो घर घरमा पुग्यो, उँधो चाहिँ उल्टो विरुद्धमा कुदाएर पम्पिङ गरेर हाम्रो इनर्जी खर्च गरेर ल्याउनु पर्छ नि त।
हजुर।
त्यसले गर्दा त्यसको रिलायबल चाहिँ युनिट चाहिँ कति उठ्छ। मेयर साहब जहिले भन्नुहुन्छ नि, बिजुली भन्ने बित्तिकै उहाँलाई इरिटेट हुन्छ जस्तो लाग्छ, किनभने एडिबीले महिनाको कति खाइदिइहाल्छ मोटरबाट। हो त्यो हो नि त मेन त।
अब अर्को कुरा नि, यो पृथ्वीमा यस्तो ठाउँहरू पनि म सञ्चार माध्यमहरूमा हेर्छु कि पानी उल्टो कुदेको
अब त्यो त एक्सेलरेसन ड्यु टु ग्राभिटी अपोजिटमा होइन, गुरुत्वाकर्षण शक्ति चाहिँ जहिले पृथ्वीले सेन्टरतिर तान्ने हो, सेन्टरतिर नतानेर कहिलेकाहीँ छ त दुई तिन ठाउँ, दुई ठाउँ छ, त्यो चाहिँ विरुद्धमा उल्टो अपोजिट भएपछि त त्यो पानी उकालोमा कुदिहाल्छ, त्यो त कुद्छ कुद्छ कुद्छ।
भने त्यो खास चाहिँ के भएर हुन्छ त्यो? हजुर हजुर, जस्तै इन्डियामै रहेछ त्यो ठाउँ, उकालोमै गाडी न्युट्रलमा राख्ने। हजुर
जस्तो मैले यो ढुङ्गा यता पनि जानुपर्ने हो नि, तपाईँको अनुभवमा त उँभो पनि जानुपर्ने हो, यता नि जानुपर्ने हो, तर यहाँ हेर्नुहोस् है झरो नि, यो गुरुत्वाकर्षण शक्ति भयो।
हजुर। अब तलै झर्छ, यसै झर्छ।
तर कहिलेकाहीँ चाहिँ एक्सेप्सनल केसहरूमा त्यो हाम्रो G varies 1 upon R square भन्छ क्या साइन्समा, त्यो जति कुरो डिस्टेन्स भूमध्य पृथ्वीको सेन्टरदेखि जति लामो भयो अनि जति छोटो भयो त्यति चाहिँ यो गुरुत्वाकर्षण शक्ति र कम र नजिक हुन्छ।
हजुर
जस्तो तपाईँको एउटा यहाँ चुम्बक राखेँ भने मैले यो चुम्बकको वरिपरि तपाईँले यहाँ फलाम नजिकै राख्नु स्वाट्ट तानिहाल्छ, तर अलिक पर लाने चुम्बकीय क्षेत्र जस्तो हुन्छ क्या।
हजुर। ए ए ए
जस्तो एउटा चुम्बक राख्नुहोस्, फलाम नजिकै लानुहोस् र टाढो राख्नुहोस् त फरक त्यसले भूमिका खेल्छ। पृथ्वी पनि त हाम्रो गोलो नभएर, पृथ्वी पनि त गोलो नभएर गोलोकार छ नि त।
त्यही भएर उल्टो कुदेको। हो हो।
एरिस्टोटल र कर्पनिक्स भन्ने वैज्ञानिकले चाहिँ हाम्रो पृथ्वी भकुन्डो जत्तिकै गोलो छ भनौँ सुरु सुरुमा पत्याए पनि, तर पछि चाहिँ न्युटनहरू आइसके पछाडि चाहिँ पृथ्वी गोलो छैन भकुन्डो जत्तिकै गोलोकार छ भन्नाले सुन्तला जस्तो छ, माथि अलिक थेप्चो थेप्चो छ, अलिक यता त्यो हाम्रो भूमध्य रेखाको वरिपरि चाहिँ अलिकति फुकेको छ भन्छ।
हजुर, थ्याप्छु।
त्यही सेन्टरदेखि माथि र ध्रुव र तलको ध्रुव र त्यो हाम्रो भौगोलिक के भन्छ भूमध्य रेखाको वरिपरि त रेडियस त टाढो पर्छ सेन्टरदेखि, त्यसमा चाहिँ फरक भएको हो क्या।
हो, यो कुरा मैले भर्खरै तपाईँसँग अलिकति सँग गरेपछि म यस्तो कुरामा चासो राख्न थालेँ कि डम्बर सर, जस्तै अहिलेसम्म संसारमा पृथ्वीमा सबैभन्दा गहिरो होल खनिएको, पृथ्वीको टेस्ट गरेको, टेम्परेचर टेस्ट गरेको चाहिँ रुसमा रहेछ।
चाइनामा, रुसमा र चाइनामा छ।
तपाईँको सबैभन्दा 12,000 किलोमिटर खनिएको रहेछ होइन? तपाईँको त्यो 12,000 किलोमिटर खनिँदाखेरि चाहिँ कति मिटरमा चाहिँ तपाईँको त्यो इक्विपमेन्टले नै काम गरेन अरे क्या, खोताल्दा नि तल त्यो तातिएर होइन, त्यो भएर चाहिँ खन्न सकेन।
हो।
अमेरिकाले नसकेकोमा रुसमा छ भन्ने कुरा आयो, रसियामा होइन। अब
पृथ्वीको तल चाहिँ हाम्रो जस्तै क्रोस मेन्टल र कोर भन्छ, भित्र चाहिँ हाम्रो म्याग्मा भन्ने चाहिँ एकदम गिलो दलदल, कहिलेकाहीँ तपाईँ युट्युबमा देख्नुहुन्छ नि त्यो एकदम आगोको त्यो फ्लेम जस्तो लप्का जस्तो भन्छ, त्यो चाहिँ लाभा र म्याग्मा भन्छ क्या।
लप्का
बाहिर निस्केपछि चाहिँ त्यो नै हाम्रो ग्रेनाइटहरू भएको हो नि त, बासाल्टहरू ग्रेनाइटहरू एकदम चट्टान ढुङ्गा चाहिँ भएर।
ओहो। अब डम्बर सर, जस्तै योसँगै मैले अर्को कुरा चाहिँ धरानको खानेपानीकै कुरालाई जोडेर भन्नुपर्दा यो भूमिगत पानीको निकै चर्चा हुन्छ। सुरुङको कुरा चर्चा गर्दै सप्तकोशी पुगिसक्यौँ हामी, तपाईँ र म रुस पुगिसक्यौँ होइन, उल्टो पानी कुद्ने ठाउँको कुरा प्रसङ्ग गरिसक्यौँ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ जङ्गलबाट पानी तानेर धरानमा इनफ खानेपानी पुग्छ, सधैँलाई दीर्घकालीन यो हुन्छ भनेर दाबी गरिन्छ कहिलेकाहीँ है। अब यो सुन्दाखेरि चाहिँ अब तपाईँ त योसँग निकै अध्ययन गर्नुहुन्छ र विशेष गरेर खानेपानी क्षेत्रमै काम गर्नुभयो। योभन्दा अगाडि पनि एकचोटि कुरा गऱ्यौँ, के धरानको चारकुसे जङ्गलको खानेपानीको लेभल सतह सधैँ त्यस्तै हुन्छ र पछि सुक्दैन?
त्यो त यस्तो छ नि त, पहिला तपाईँ इटरीमा बस्ती पातलो हुँदाखेरि तर तपाईँहरूले पनि विचार गर्नु, सप्तकोशी एफएमको छेउछेउमा तपाईँको यो जति पनि तपाईँले यो त्यहाँको कलहरू गाड्दाखेरि
हजुर, 5-10 मिटरमै।
5-10 मिटरमा नि आउँथ्यो, बढी गाड्यो भने आफै पानी आउँथ्यो नि, आफै पानी त्यो पातली कुवा भन्छ प्याक।
ए अँ हो हो, मैले देखेको थिएँ हो, निक्लिराख्ने क्या।
अहिले त्यो सबै हरायो नि।
ए
त्यो चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेको चाहिँ हाम्रो यता त्यो चासको झाडीको जस्ट तल्लोपट्टिबाटै हाइड्रोलिक ग्रेडियन्ट एचजिएल भन्छ, त्यो चाहिँ तलबाट माथि थियो के, त्यसले गर्दा तल पानी अब यस्तो थियो के, पानीको वाटर हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेको चाहिँ यस्तो स्लोपमा मेन्टेन हुन्छ।
हजुर,
तपाईँको एचजिएल यस्तो छ भने तपाईँको त योभन्दा तल यहाँनिर एचजिएल यहाँ छ, यहाँ तल त इटरी त तलै छ, त्यहाँ कोट्याउने बित्तिकै यो एचजिएल लाइनको प्रेसरले चाहिँ यसरी पानी आउँथ्यो के।
ओहो हो, ए त्यसलाई भने हामीले सिधै बुझ्दा चाहिँ पानीको सतह।
अहिले वाटर टेबल झन् तल सतह चाहिँ यता माथि जङ्गलको लेभलमा थियो, अनि तल त धेरै डाउनमा भएपछि त्यहाँ दुलो छेडेपछि आफै माथिबाट आइहाल्छ नि।
अब छैन, सुक्यो।
छैन अहिले त धेरै ठाउँ दुलो छेड्यो, धेरै ठाउँ दुलो छेड्यो, योजना बनाइयो, संरचना बनाइयो, रिचार्ज हुनु छोड्यो, रिचार्ज हुनु छोड्यो चाहिँ हाइड्रोलिक ग्रेडियन्ट तल लाइनपछि तल गयो, तल गयो हाइड्रोलिक ग्रेडियन्ट अझ तल झऱ्यो यसरी, त्यो गएपछि पानी आउनु छोड्यो।
ओहो, कुरो त के हो के हो
अनि विराटनगरतिर काठमाडौँतिर हाइड्रोलिक ग्रेडियन्ट तल झरेपछि चाहिँ वाटर टेबल नै घट्यो, प्रेसरमा आउनु छोड्यो। अनि सधैँ 20 मिटरमा 25 मिटरमा खनेको पानी तल तल गएर अब दिनदिनै घटिरहेछ।
भनेपछि पानीको सतह घट्छ।
तल वाटर टेबल चाहिँ एक सिजन बर्खामा चाहिँ अलिक माथि बढ्छ, तर हिउँदको बेला चाहिँ तल डाउन हुँदै वर्षेनी डाउन डाउन हुँदै गयो भने त धेरै तल जानुपर्छ वर्षेनी।
ए औला है।
त्यसले गर्दाखेरि पछि पछि तराईमा नि पानीको समस्या हुँदै जान्छ नि त, यही पाराले हो भने त।
डम्बर सर, अब आज निकै घनीभूत कुराहरू गऱ्यौँ भन्ने मलाई लाग्छ, किनभने यो सेउती तमर धरान सुरुङको कुरा गऱ्यौँ खानेपानीको लागि, त्यो कति सम्भव कति असम्भव भन्ने कुरा हाम्रो कुराकानीबाट धेरैले थाहा पाउनुभयो र योसँग विज्ञ हुनुहुन्छ भने तपाईँहरूको राय र प्रतिक्रिया हामीलाई यो च्यानलमा कमेन्टमा लेखिदिनु भयो भने झन् राम्रो। र अर्को कुरा, यी यस्ता कुराहरू धरानमा राजनीतिक मुद्दा नबनुन्, बन्ने हो भने डम्बर सरले भने साँच्चै कि कहाँ पक्का एआई हुनु पर्यो होइन सर?
होइन, पक्का डाटा चाहिँ राम्रो हुनु पर्यो, तथ्य जियोलोजी स्ट्रक्चरको तथ्य आउनु पर्यो।
हुनु पर्यो। र अर्को कुरा, यो बन्नुको लागि र कोशीको खानेपानी ल्याउनुमा कुन चाहिँ खर्चिलो हुन्छ भन्दाखेरि त अब यो खोतालेर ल्याउँदै कति वर्ष लाग्ने खोताल्दा, यहाँको स्थानीय स्रोत पनि सुक्ने भयो होइन?
भएन। जस्तो उदाहरणको लागि धेरै कुरो हुन्छ। यो उदाहरणको लागि हाम्रो अहिले त नौबिसे कता टनेल गर्दैछ नि, त्यो कति वर्ष भयो
हो हो हो, यो त वर्षौँ भइसक्यो तपाईँको।
त्यो नगर्नु कि लाज हुन्छ।
हजुर,
त्यही त एउटा गर्न सकेको छैन।
मेलम्चीकै कुरा गरौँ न, मेलम्चीको कति, हजुर कति वर्ष लाग्यो भन्नुहोस् त?
मेलम्ची त कम्प्लिट भयो, तर सक्सेस अब त्यो आफ्नै तरिका छ।
त्यो
त्यही एउटा त्यो रोडको अहिले त्यो नौढुङ्गा कि नौबिसे कता बनाउँदैछ नि हो, त्यो त अहिले कम्प्लिट नभएछ भनेपछि यो पानी ल्याउने कुरोमा त वर्षौँ वर्ष लाग्छ नि।
हो हो, भनेपछि त्यसको उत्तम विकल्प भनेको सुरुङ खनेर त्यसलाई व्यवस्थापन गरेर यहाँ ल्याउन्जेलसम्ममा त एउटा पुस्ता सकिने रहेछ झन्डै।
अनि उता तपाईँको पुस्ता त सिद्धिएकै हो नि त, 32 कति वर्षमा आएको र मेलम्ची, त्यो पनि सक्सेस अहिले छ कि छैन, पानी जाँदैछ कि छैन?
ओहो छैन। भनेपछि अब सप्तकोशीबाट त बाहिरबाट ल्याउने हो, ग्राभिटी चाहिँ नभएर बिजुलीले तान्नुपर्ने मात्रै कुरा रह्यो होइन?
हो,
त्यो खर्चले त सप्तकोशीको 3वटा पानी ल्याउनु पुग्छ भनेर एकजनाले मलाई अस्ति भन्नुभएको थियो क्या।
आर्टिफिसियल ग्यालरिजहरू बनाउनु पर्छ यस्तै त्यो नदीको छेउमा आर्टिफिसियल ग्यालरिज बनाएपछि त्यहाँबाट पम्पिङ गरेर ल्याउने भइहाल्छ। अनि ऱ्यापिड सेट फिल्टरहरू बनायो ठाउँ ठाउँमा, त्यस पछाडि सेडिमेन्टेसन ट्याङ्कहरू बनाएपछि त्यहीँमा अब हरेक कुरा अब त्यहाँनिर छ नि ट्रिटमेन्ट प्लान्टहरू बनाइसके पछाडि त ल्याउन सकिहालिन्छ नि स्टेप स्टेपबाट।
आज डम्बर सरसँग हामी खास गरेर चाहिँ निकै घनीभूत कुरा नै गऱ्यौँ, किनभने धरानको खानेपानीको मुद्दाका कुराहरू गऱ्यौँ। गोर्खा चौतारीमा छौँ यतिखेर हामी र डम्बर सर चाहिँ के हो भने यो जुन यो सम्बन्धी चाहिँ धेरै डम्बर सरलाई नलेज छ र यो कुरा उहाँ अध्ययन गर्नुहुन्छ, खोज गर्नुहुन्छ र लामो समयसम्म जिडब्लुटीमा इन्जिनियर भएर काम गरिरहेको एउटा अनुभवले पनि यो कुरा बताउँछ। र अब भने म यहाँलाई फेरि एकैछिन गोर्खा चौतारीतर्फ मोड्छु। दर्शक महानुभाव, डम्बर सरको बारेमा मैले धेरै भनिनँ। अब चाहिँ डम्बर सरबाट कतिले हामी बिचको कुराकानी सुनेर पनि थाहा पाउनुभयो र यो धरानको खानेपानी समस्या समाधान गर्नका लागि जुन एउटा हिजो धरानमा एयरपोर्टको कुरा थियो, अन्ततगत एयरपोर्ट नहुने भइगयो होइन, त्यो पनि राम्रो अध्ययन थिएन।
ए
हिजो राजनीतिक दलहरू भोट माग्ने अखडा बनेको थियो,
त्यो एकचोटि पहिलो र दोस्रो विज्ञ टोली उताबाट मेयर साहबले ल्याएपछि कतिको सक्सेस छ भन्ने कुरो त अब देखिसक्यो।
पुष्टि भयो नि त होइन?
अब त्यो अनुसारको फेरि प्लेनहरू पनि अब मोडिफाई भयो नि। हामीले पहिला 1600 मोडलको 1600 मोडलको त्यो मोबाइल पनि त चलाएकै हो नि।
हो हो हजुर,
अहिले स्मार्टको जमाना स्लाइडिङ गर्दाखेरि के के आउने भइसक्यो होइन।
ओहो हो ओहो
हो, त्यसले गर्दाखेरि प्लेनहरू पनि त्यही खालको बनाउने, अनि ठुलो मात्रै प्लेन बनाउने, सानो त बनाउँदैन कि के भन्ने कुरो नि आएछ नि त।
ओहो हो
त्यसले गर्दा दुइटै खर्च चाहिँ बढी आएकोले गर्दा मान्छे बोक्नलाई त अब ठुलो प्लेनै सजिलो हुन्छ भनेर सानो ट्विनेटर टाइपको नै आउने भएकोले गर्दा अलिकति कम्पनीले पनि अर्कै बनाउने भएकोले गर्दाखेरि सानो मात्रै एयरपोर्ट हुन्छ कि भन्ने चाहिँ एउटा विज्ञ टोलीले बताएको थियो।
हजुर।
तर अब
तर त्यो भएर अब त्यो लगभग लगभग नहुने निश्चित भएको छ। डम्बर सर, अब त्यस्तै नबनोस् हाम्रो सेउती को तमर खानेपानीको कुरा, सुरुङ मार्गको होइन, सप्तकोशीबाट ल्याउने पहल गरौँ।
त्यो त अब के हुन्छ सरकारको पोलिसी।
र योभन्दा पहिला खानेपानी मन्त्री राजेन्द्र राईज्यूले जुन आश्वासन धरानलाई दिनुभयो त्यो आश्वासनमै सीमित रह्यो। अब गोर्खा चौतारीतिर लागौँ डम्बर सर। यो गोर्खा चौतारीको यो वरिपरि अब भित्रबाट झ्याम कि झ्याम प्लास्टर सुरु भयो।
हजुर हजुर,
प्लास्टर पनि गजब छ, कर्नीले हान्दा कहिले कहिले बेल्चाले हान्दा छिटो हुँदो रहेछ है।
होइन, काम गराइ सिस्टममा नयाँ टेक्निक ल्याउनु पर्यो नि कहाँ। अनि त्यो पहिला बाबुबाजेले ढाकर बोके, अघि नै उद्घाटन भयो, अनि अहिले गाडी कुदेपछि त्यो ढाक्रेहरू हराए। हो त्यस्तै अब कर्नीको सट्टामा एकैचोटि झ्याम्मै हाल्ने, युट्युबतिर देखिन्छ नि, सर मेसिनले हाल्छ, एकचोटि दल्दाखेरि प्लास्टर भइहाल्ने।
ओहो, प्लास्टर है।
त्यो समयको अहिलेको हाम्रो जति पनि सामानहरू, यो इलेक्ट्रोनिक सामानहरू अनि यो मेसिनरी चिजहरू त इजी ह्यान्डलिङ गर्छ नि त कुनै चिजहरू, एक लटमा धेरै काम भन्नाले उ त्यो हातले गरिन्थ्यो भने अहिले मिक्सिङ मेसिनहरू आयो, त्यसले गर्दाखेरि हो टाइम लाग्थ्यो, धेरै मान्छे गल्थे, मेन पावरहरू घट्थ्यो।
हो हो, नत्र त्यो मुछ्नु कति टाइम लाग्थ्यो है।
अनि त्यसले गर्दाखेरि अहिले त्यही तरिकाले चाहिँ अपनाएको छौँ हामीले। एकैचोटि
रोक्दै होइन।
बेल्चाले हान्दा धेरै ठुलो मासलाई ड्याममै एरिया नि धेरै कभर गर्यो नि त, त्यही अनुसार छ र काम छिटो भएको नि त, अघि बिहान मात्रै सुरु गरेको यो।
हजुर, अब हो डम्बर सर, अब यो जुन चाहिँ वरिपरि लगाएको यो प्लास्टर एक प्रकारले मजाको बुट्टा जस्तो देखेँ, त्यहाँ त अब उनै लगाइन्छ टाली, त्यो आफ्नै टाली लगाइँदैछ।
हजुर हजुर,
अब त्यहाँदेखि माथि यो पछाडि के काम हुन्छ? अब
यो पछाडि यहाँ ड्रेनको ऊ छ नि, ड्रेनको
इँटा पनि ओसार्दै हुन्छ त्यो बिचमा चाहिँ त्यो।
होइन यो मोनुमेन्टमा त त्यो जति पनि दाताहरूको नाम लेख्नको लागि त्यहाँ सोलिङ गर्नु पर्यो, फेरि आरसिसी थप गर्नु पर्यो। त्यो अनुसार अब हिसाब गरेर त्यहाँ इँटा लगाएर चाहिँ त्यो हेक्जागोनल हुन्छ कि पेन्टागोनल हुन्छ, त्यो हिसाबले चाहिँ प्लेटको लागि चाहिँ त्यो स्तम्भ बनाउनु पर्ने हुन्छ, त्यसको लागि इँटा राखेको हो त्यो।
ए भनेपछि अब गोर्खा चौतारीको लगभग जुन हामीले देखिरहेको छौँ बाहिरतिर पनि अब प्लास्टर त गर्नै पर्यो, भित्र हुँदैछ, आज अब सकिँदैछ।
बाहिर नि गर्नुपर्छ।
अब आज त यो त तपाईँको 1-2 घन्टामा सकिने रहेछ। जस्तै म तपाईँ र म कुराकानी गर्दै गर्दा वल्लोपट्टिको यो मोनुमेन्टको छेउमा थियो, तपाईँ त्यहीँ उभिनु भएको थियो होइन?
ए
अहिले तपाईँ र म यो 15-20 मिनट कुरा गर्दाखेरि चाहिँ लगभग लगभग निकै पर पुगिसक्यो होइन?
निकै पर पुगिसक्यो।
अब डम्बर सर, बिचमा जुन खालको चाहिँ क्रस खुकुरीको स्तम्भलाई अब त्यहाँनिर चाहिँ एउटा सर्कल टाइपको वाल उठ्छ होला होइन?
होइन, तल चाहिँ सर्कल, अनि त्यही अनुसार माथि चाहिँ त्यो नेम प्लेट राख्नको लागि चाहिँ त्यो अब धार धार बनाउनु पर्यो नि, हो त्यो खालको धार धार बनाउनको लागि चाहिँ अब 7वटा साइडको धार हुन्छ कि 6वटा हुन्छ, त्यो हिसाब गरेर दाताहरूको हिसाब गरेर चाहिँ यतिमा चाहिँ आँट्छ भन्ने कुरो चाहिँ अब हिसाब गरेर मात्रै बनाउने भनेर त्यो इँटा चाहिँ रेडी गर्दैछ त्यहाँनिर।
हो हो, भनेपछि अहिले त्यो हुँदै रहेछ। र आज गोर्खा चौतारीको बारेमा जानकारी लगभग लगभग डाँडामा बसेर गोर्खा चौतारी भ्यू नै भन्छु म चाहिँ यो चाहिँ है। अब हामी हेरेका छौँ। आज डम्बर सर र मेरो कुराकानी कस्तो लाग्यो यहाँहरूलाई?
हजुर हजुर,
डम्बर सर, यो तपाईँको ज्ञानको त्यो ढिकुटीलाई फुटाउँदैछु बिस्तारै। अब अरू अरू पनि यसरी नै यहाँहरूसँग यो यहाँको भूगोल, यहाँको माटो, यहाँका चाहिँ ढुङ्गा, यहाँका चाहिँ हरेक गतिविधिहरू बारेमा तपाईँसँग म प्रश्न गर्ने नै छु। र आज गोर्खा चौतारीको मुख्य इन्जिनियरको रूपमा हेरिरहनु भएको छ गोपाल दाईसँग। र एउटा गोपाल दाई चाहिँ अब उहाँ चाहिँ लाउरेबाट इन्जिनियरै हुनुहुँदो रहेछ होइन? यतातिर अब प्रोफेसनली इन्जिनियर, उहाँ चाहिँ भारतको हरियाणामा गएर चाहिँ उहाँले अध्ययन गर्नुभएको छ र त्यति मात्रै नभएर उहाँको लामो अनुभव पनि छ। र यस्तै विषयहरू हामी राख्नेछौँ। डम्बर सर, जाँदा जाँदै के भन्नुहुन्छ?
एक दुईवटा म यो भूगोल सम्बन्धीकै स्लाइडहरू बनाउने प्लान छ, त्यसको लागि चाहिँ अलिक टाइम नभ्याएर कुनै समय चाहिँ यहाँ मेरो स्लाइडहरू बनाएर चाहिँ यो युट्युब च्यानलमा एउटा हाल्दाखेरि चाहिँ अलिकति नेपालको भूगोल कस्तो छ समग्रमा हल्का छोटकरी अनि धरानको आसपासको जियोलोजी स्ट्रक्चरको फर्मेसन अलिकति देखाउँदाखेरि यस्तो रहेछ भन्ने कुरो हुन्छ कि भन्ने एउटा प्लान बनाएको छु।
हजुर, अवश्य हामी हाल्छौँ,
त्यसले गर्दा चाहिँ त्यसको लागि चाहिँ वेटिङ गर्नु होला, प्रतीक्षा गर्नु होला।
प्रतीक्षा गर्नुहोला है। हस्
र जति पनि युट्युबमा आबद्ध हुनुहुन्छ यो धरानको आसपास अहिले एमटिभी मार्फत, उहाँले नै मेरो जानेको कुराहरू पनि अलिअलि यो भन्न पाउँदाखेरि र दिनु पाउँदा अलिअलि खुसी खुसी लागिरहेछ।
हस् हस् डम्बर सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् हस् हस्।
हस् त, आजलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा अपडेटहरू पनि यति नै। र जे कुरा डम्बर सरसँग मैले पनि सिकिरहेको छु, उहाँलाई मैले सोध्छु, यहाँहरू समक्ष पनि यो भिडियो राख्छु। तर एउटा कुरा चाहिँ मेरो चासो र उहाँले भन्नुभएको कुराप्रतिको मेरो एउटा एक प्रकारको चासो छ। सायद त्यो म कहिले चाहिँ भयो सर भन्ने बनाउनुहुन्छ त्यो थाहा छैन है। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र गोर्खा चौतारीको नियमित अपडेट लिएर उपस्थित हुने मेरो प्रयास जारी छ। तर काम विशेषले कहिले कहाँ कहिले कहाँ पुग्नुपर्ने हुनाले पनि चाहिँ त्यो हिसाबमा म आउन सकिरहेको छैन। जस आज यति नै जानकारी दिएँ। हवस् त, नमस्कार, जय धरान।